आदरणीय सर, अबको क्रममा मैले आश्रम ग्रहणलाई थोरै जोड्न चाहेँ। नारायणी कला मन्दिरका पूर्व अध्यक्ष श्री अमर प्रधानज्यू, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी नारायण प्रधानज्यू।
वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः ॐ सुशान्तिर्भवतु। धन्यवाद।
नभ सभा सभापति बेस्छन्। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन बडो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो। छोरा हुन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरा सित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो हो यिन जान मनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सधाई जाओस्, मेरी मातासित रिस नआओस्। नमस्कार।
भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसे दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। सम्पूर्णमा नमस्ते। सम्पूर्ण अग्रज संस्थाहरू, आदरणीय गुरुहरू, आज सम्मानित हुन लाग्नुभएको आदरणीय संस्था गुरुहरू सबैलाई म सपना अर्यालको तर्फबाट हार्दिक नमन टक्र्याउँदै मैले आज रामायणको केही श्लोक वाचन गरेर सुनाउँदैछु। यो शार्दुल विक्रीडित छन्दमा रहेको छ, सुनेर साथ दिनुहोला। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरयाको कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, आउला जब यो कली बखतमा, प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका, निजका मतीमा गई। साँचो बात गरेन गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरे, मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले लान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। धन्यवाद।
मैले अबको क्रममा हामी कार्यक्रमको मुख्य चरण पुरस्कार समर्पणको कार्यक्रममा जुट्नको लागि हामी सबै व्यक्तित्वमाथि आफ्नो संक्षिप्त चर्चा गरिदिनु हुनको लागि म चितवन साहित्य परिषदका उपाध्यक्ष गणेश रमणज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक चितवन साहित्य परिषदकी सचिव शान्ति शर्माज्यू, नारायणी कला मन्दिर र चितवन साहित्य परिषदको संयुक्त आयोजनामा हुन गइरहेको 211औँ भानु जयन्ती विशेष समारोहमा आजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि हिजो मात्रै नेपाल सरकार संस्कृति मन्त्रालयबाट देवकोटा सम्मानबाट पुरस्कृत हुने आदरणीय गुरु गोविन्दराज विनोदीजी लगायत सम्पूर्ण सम्मानित स्रष्टाहरू, पुरस्कारदाताहरू र सम्पूर्ण सहभागी ज्यूहरूमा म चितवन साहित्य परिषदको उपाध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। आजको मेरो भूमिका आजका सम्मानित स्रष्टा धनराज गिरीज्यूको विषयमा, उहाँको व्यक्तित्वको विषयमा केही प्रकाश पार्ने रहेको छ। धनराज दाईको विषयमा बोल्न अलिकति गाह्रो छ मलाई। 2050-52 सालदेखि चितवनको साहित्यिक फाँटमा उहाँ देखिन थाल्नुभएको हो। त्योभन्दा अगाडि उहाँ विद्यालयमा कतै शिक्षण गर्नुहुन्थ्यो। पछि उहाँले विद्यालयको शिक्षणलाई छोडेर क्याम्पस अथवा विश्वविद्यालय शिक्षणतर्फ लाग्नुभयो र लामो समय शहीद स्मृति कलेज टाँडी, रत्ननगर टाँडीमा अध्यापन गराउनुभयो र पछि मात्रै 5-6 वर्ष अगाडि सहप्राध्यापकबाट उहाँ रिटायर हुनुभयो। र चितवनमा एउटा चिरपरिचित नाम हो धनराज गिरी। कतिपय ठाउँमा त धनराज गिरी र चितवनलाई पर्यायवाची रूपमा कतै साहित्यिक कार्यक्रममा जाँदा म चितवनबाट आएको भनेपछि ए धनराज गिरीको गाउँ, सौरा बछौली मात्रै होइन, समग्र चितवनलाई पनि उहाँले चिनाउन गजल लेखनको माध्यमबाट, पत्रकारिताको माध्यमबाट, साहित्य लेखनको माध्यमबाट र व्यङ्ग्य निबन्धको माध्यमबाट उहाँ एउटा प्रखर साहित्यकारको रूपमा चिनिनुभयो। हाल उहाँ सेवानिवृत्त जीवन पूर्णतः साहित्यमा समर्पित हुनुहुन्छ। आज बिहान मात्रै धनराज दाईको बारेमा केही छ कि फेसबुकमा गुगलमा भनेर खोज्दै थिएँ, दाईको मेसेन्जरमा एउटा रचना आयो, झर्किस्थान, लामो कविता जस्तो गजल जस्तो झर्किस्थान। उहाँ एकदम व्यङ्ग्य लेख्नुहुन्छ र पछिल्लो समय यो नयाँ वर्ष 81 लागेपछि उहाँ फेसबुकमा चाहिँ त्यति हुनुहुन्न, कहिलेकाहीँ सामाजिक सञ्जाल मेसेन्जरहरूमा चाहिँ देखिनुहुन्छ। धनराज गिरीको व्यक्तित्वको विषयमा म बोल्नको लागि उहाँ 2015 साल भदौ 9 गते दाबीले मकवानपुरमा जन्मनु भएको हो। उहाँको आमा ममता माया, आमा महामाया गिरी र बुवा परशुराम गिरी। उहाँले 42 वर्ष शिक्षण गर्नुभयो।
र उहाँका 14वटा किताब प्रकाशन छन् र पछिल्लो समयमा पाखण्ड पुराण व्यङ्ग्य निबन्धको सङ्ग्रह जुन चर्चित छ, पाखण्ड पुराण र एउटा कविता सङ्ग्रह सँगै आएको छ। र उहाँ पदमश्री पुरस्कार जुन अघि केदार सरले पनि उल्लेख गर्नुभयो, जीवा लामिछाने संस्थापक रहेको त्यो संस्थाको संस्थापक उपाध्यक्ष हुनुहुन्छ र चितवन साहित्य परिषदको पूर्व उपाध्यक्ष र अहिले आजीवन सदस्य हुनुहुन्छ। त्यस्तै वाल्मीकि साहित्य सदन रत्ननगर टाँडीको उहाँ उपाध्यक्ष हुनुहुन्छ, आजीवन उपाध्यक्ष हुनुहुन्छ। उहाँको परिवारमा छोरी अनिता, कविता र छोरा आर्जु सबै बाहिर छन् होइन, अस्ट्रेलियातिर कता कता छन्। र उहाँको सहधर्मिणी सीता माता कता हुनुहुन्छ? म फेरि उठिदिनको लागि अनुरोध गर्छु। सीता पनि हुनुहुन्छ, सीता आमा। अखबारी लेखन, गजलकार, कवि, व्यङ्ग्य निबन्धकार आदि आदि क्षेत्रमा उहाँ समर्पित हुनुहुन्छ र आज सम्मानित र पुरस्कृत हुन लाग्नुभएको चितवन साहित्य परिषदको पहिलो पुरस्कार 2052 सालमा स्थापित पहिलो पुरस्कार प्रतिभा पुरस्कारबाट सम्मानित हुन लाग्नुभएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। नमस्कार, जय नारायणी कला मन्दिर चिसाप। अब सम्मान गरिहाल्ने।
धन्यवाद। म सम्मान कार्यक्रममा जुटिदिनु हुनको लागि बालकृष्ण थपलियाज्यूलाई अगाडि आमन्त्रण गर्दछु। यसमा
धन्यवाद शान्तिजी। सम्बोधन यथोचित। चितवन साहित्य परिषद भरतपुर 3 चितवन स्थापना 2045 सम्मान पत्र। आदरणीय साहित्यकार श्री धनराज गिरीज्यू, रत्ननगर नगरपालिका 6 पछ्यौली चितवन। नेपाली साहित्यका गद्य पद्य विधामा उत्तिकै सशक्त कलम चलाउनु हुने यहाँ आफ्नो अद्वितीय आँसु लेखनका माध्यमबाट नेपाली गजल, छन्दोबद्ध कविता, गद्य कविता, आख्यान तथा हास्य व्यङ्ग्यात्मक निबन्धको रचना गरी मानवीय चरित्रको यथार्थ चित्रण र सामाजिक राजनैतिक कुसंस्कारप्रति तीक्ष्ण व्यङ्ग्य प्रदान गर्नुभई वाङ्मयिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई चिसाप प्रतिभा पुरस्कार 2081 नगद राशि रु 15,045 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर वाङ्मयिक प्रगति र कीर्तिमय उज्जवल भविष्यको कामना गर्दछौँ। शान्ति शर्मा सचिव, गोविन्दराज विनोदी प्रमुख अतिथि, केदारनाथ खनाल अध्यक्ष, मिति 2081 असार 29 भानु जयन्ती। धन्यवाद धनराज सर, यहाँलाई बधाई छ।
सम्पूर्ण विधामा कलम चलाउने आदरणीय स्रष्टा भवानी खतिवडाज्यू र यहाँको पुरस्कारको लागि यो सम्मान पत्र वाचन गर्नुहुनेछ आजको कार्यक्रमका संयोजक सरला जोशीज्यू। यहाँलाई म यो सम्मान पत्र वाचन गर्नको लागि अनुरोध गर्दछु र टीका अध्यक्षज्यूले लगाइदिनु हुनेछ, दोसल्ला विशिष्ट अतिथिज्यूले लगाइदिनु हुनेछ।
क्षेत्रको भ्रमण गरी त्यहाँको जनजीवन, रहनसहन, मान्यता, विकटताका साथै प्राकृतिक रमणीयता र पर्यटकीय महत्त्वका विषयहरूलाई आफ्ना नियात्रामा यथार्थ एवं जीवन प्रस्तुति दिनुभएको छ। हाम्रो राष्ट्रको अमूल्य र अपार वैभवका खानी हिमाल र पहाडको संरक्षण र पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्नुपर्ने सन्देशमूलक यहाँको आकाश ओढेको डोल्पो कृतिका लागि चिसाप खेमलाल पुरस्कार 2080 नगद राशि रु 50,045 अक्षर रुपी 50,045 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर वाङ्मयिक प्रगति र कीर्तिमय उज्जवल भविष्यको कामना गर्दछौँ। सचिव शान्ति शर्मा, प्रमुख अतिथि गोविन्दराज विनोदी, अध्यक्ष केदारनाथ खनाल। धेरै धेरै बधाई छ म्याम यस पुरस्कार र सम्मानको निम्ति।
गद्य तथा पद्य दुवै विधामा उत्तिकै सशक्त कलम चलाउनु हुने यहाँ एक निर्भीक पत्रकार, कुशल प्राध्यापक, सुललित कवि, निबन्धकार र आख्यानकार हुनुहुन्छ। जीवन भोगाईका आरोह अवरोहहरूलाई साधारणीकरण गर्दै मानव जीवनको यथार्थ प्रस्तुत गर्न यहाँको कलम अत्यन्त सफल छ। यहाँको सद्यः प्रकाशित औपन्यासिक कृति कालपात्रले वार्तमानिक नेपालको सामाजिक र राजनीतिक चित्र जीवन्त रूपमा उतारेको छ। यहाँले अत्यन्तै निर्भीकतापूर्वक विसङ्गत पक्षहरूका र ती पक्षका पृष्ठपोषकहरूको प्रकारान्तरले चित्राङ्कन गर्नुभएको छ। यहाँको सशक्त समकालीनता बोधी उक्त कृतिका लागि चिसाप वामदेव लक्ष्मी साहित्य पुरस्कार 2080 नगद राशि रु 35,045 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँ
प्रमुख अतिथिज्यू, सम्मान पत्र, प्रमुख अतिथिज्यू, नगद राशि चाहिँ पुरस्कार संस्थापकज्यू वामदेव खनाल, लक्ष्मी खनालज्यूहरूले हस्तान्तरण गर्नुहुनेछ। नगद राशि 35,045। ल,